हाई, गुड मर्निङ, लासो फ्याफुल्ला सबैलाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। अब चाहिँ म उठिसकेको छु। अहिले चाहिँ बिहानको अझै पनि 5 बज्नु 10 मिनट छ। अनि हेर्नुहोस् न यहाँ, अनि मेरो चाहिँ काम के छ भनेपछि अहिले देखाउने छु। यी मौसम पहिला हेर्नुहोस्। मौसम चाहिँ यस्तो छ हो, घाम लाग्छ कि पानी पर्छ कि केही पनि थाहा छैन, किनभने अहिले चाहिँ धेरै बिहानै छ नि त, अनि थाहा पाएको छैन यो, एकछिनपछि थाहा हुन्छ। ए हेर्नुहोस्, दिन चाहिँ यस्तो छ। हाम्रो गाउँ चाहिँ छेउछाउ चाहिँ यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला। यी मेरो काम चाहिँ यो रहेको छ। आज चाहिँ धुनु परेको छ गाडी हो। गाडीमा वाकिदिएछ हिजो कसले, वाकिदिएको छ। अब मलाई चाहिँ त्यो पनि सफा गर्नुपर्छ। पहिला चाहिँ बाहिर सफा गर्ने हो। यसरी सफा गर्दाखेरि चाहिँ मैले इस्तेमाल चाहिँ के गरेको छु भनेपछि त्यसमा पानीमा चाहिँ तपाईँहरूले स्याम्पू पनि मिलाउनु सक्नुहुन्छ, सर्फ पनि मिलाउनु सक्नुहुन्छ। मैले चाहिँ सर्फ मिलाएको छु अनि तौली नरम लिएको छु। अनि माथि माथि पहिला यसरी सफा गर्नु परेको छ। तपाईँहरूले पहिला माथि सफा गऱ्यो भने के हुन्छ, माथि त बालु हुँदैन अनि स्क्र्याच हुँदैन हो। अनि डाइरेक्ट तल पछि गर्नुपर्छ है, एकसाथ गर्नु हुँदैन, होइन भने स्क्र्याच हुने सम्भावना धेरै हुन्छ। हजुरहरूले आफ्नो गाडीलाई धेरै केयर गऱ्यो भने धेरै वर्षसम्म नयाँ बस्छ गाडी। हाम्रो चाहिँ गाडी पुरानै हो तर नयाँ देखेको छ। आज त मलाई राम्ररी पनि देखेको छैन हो, कस्तो देखिराखेको छ हो। तर के गर्ने, र पनि म अपलोड गर्छु भिडियो, किनभने म एडिटिङ सिक्दैछु नि। भोलि पर्सि म पनि एडिटिङ सिकिसकेपछि राम्री भएर भिडियो अपलोड गर्छु नि होस्, गोरी गोरी भएर। अहिले चाहिँ काली काली देखेको छु हो। राम्री भएर एडिटिङ गरेर म भिडियो अपलोड गर्छु नि होस्, तपाईँहरूको माझमा ल्याउँछु नि। अहिले चाहिँ यस्तै छ, यी यसरी अब जस्तै देखे पनि के गर्ने हो, अपलोड गर्नु परेको छ यी। अनि मैले चाहिँ माथि माथिको पहिला यसरी सफा गर्दैछु। अनि तपाईँहरू चाहिँ बिहान उठ्नुहुन्छ कि उठ्नुहुन्न होला? तपाईँहरू पनि बिहान उठ्ने कोसिस गर्नुहोस्। बिहान उठ्दाखेरि चाहिँ एकदमै हेल्थ राम्रो हुन्छ। यसो जिउमा पनि धेरै। अनि आजकल हजुरहरूलाई थाहा छ कि छैन, धेरै मोटो मान्छे धेरै छ हो। धेरै मोटो हुन्छ, धेरै ढिलो ढिलोसम्म सुत्यो भने। तपाईँहरू पनि अलिक छिटो उठ्ने गर्नुहोला। अनि छिटो उठ्यो भने अलिकति शरीर पनि राम्रो रहन्छ हो। अनि अहिले चाहिँ यसरी माथि चाहिँ लगभग सफा भयो। टायर चाहिँ यसरी सफा गर्नु परेको छ है। के भन्छ, यो माथि माथि चाहिँ ब्रसले यस्तो गर्नुपर्छ, सफा गर्नुपर्छ, मोल्नुपर्छ हो। भित्र चाहिँ फेरि ब्रस लाउनु नलाएकै राम्रो हुन्छ मेरो ख्यालले। भित्र पनि ब्रस लाउँदा चाहिँ के हुन्छ भनेपछि अलिकति स्क्र्याच अलिकति नराम्रो हुन्छ, तपाईँहरूको छिटो छिटो पुरानो हो जस्तो देख्छ नि त। अनि भित्र चाहिँ नलाउनुहोस्, खालि यो टायरमा चाहिँ लाउनुहोस् ब्रस। अनि भित्र चाहिँ यसरी जबडाले जिउ मोल्ने नरम जबडा जस्तो हुन्छ नि, हो त्यसले चाहिँ यसरी यो सफा गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको गाडीहरू, चक्काहरू, टायरहरू एकदम न्यू न्यू देख्छ सधैँ नै धेरै वर्षसम्म। अनि हाम्रो गाडी पनि धेरै वर्ष भइसकेको छ र पनि गाडी नयाँ छ, किनभने हामी चाहिँ एकदम केयरफुली हामी सफा गर्छौँ नि त। अनि अब तिनवटा टायर चाहिँ सफा भइसक्यो, अब यो सफा गर्नु परेको छ। अनि म तपाईँहरूलाई के भन्नु चाहन्छु भनेपछि पहिला पहिला मेरो एकदमै धेरै टाउको दुख्थ्यो, अहिले चाहिँ दुख्दैन। म एकदमै जाँगरे भइराखेको छु नि त। बिहान उठ्छु, यसो आफूलाई ख्याल राख्छु, एक्सर्साइज अलिअलि गर्छु। तपाईँहरूले पनि गर्ने गर्नुहोस्। लामो सास तान्नुहोस् अनि फेरि छोड्नुहोस्। त्यसरी चाहिँ टाउको दुख्नेहरू निको हुँदो रहेछ। मेरो चाहिँ निको भइसकेको छ। पहिला चाहिँ एकदमै टाउको दुख्थ्यो, अचेल चाहिँ थुप्रो भयो दुख्नु छोडेछ, दुख्दैन हो। अनि हजुरहरूलाई पनि भनेको, हजुरहरू पनि राम्रो राम्रो हुनुहोस् भनेर नि तपाईँहरूलाई भनेको। मैले चाहिँ मेरो साथ भएको कुराहरू भनेको। अब चाहिँ यसरी पानीले हो माथिबाट यसरी सफा गर्नुपर्छ है। यसरी पानीले पुरा सफा गर्नु। इस, कस्तो चिसो छ पानी पनि। हामीले बलसीको पानी थापेको थियो नि त, हिजो पानी परेको थियो, अनि हो त्यो पानीले सफा गरेको। आमामा, कस्तो चिसो छ, हात थिराउँदैछ मेरो। यहाँ कतिको जाडो छ त्यो त तपाईँहरूले देखिसक्नुभयो होला, ड्रेसअपले पनि थाहा हुन्छ नि, जाडो छ कि यहाँ त। हाइनेक अझैसम्म लाउनु परेको छ। अहिले अब हेर्नुहोस् न, मे महिना चलिसकेको छ, हाइनेक छोडेको छुइनँ, तातो पेन्ट छोडेको छैन। यहाँ यति जाडो छ, बलसीको पानीले त झन् आमामामा कति ठिराउँछ झन् हात। र पनि गर्नु परेको छ होइन। काम गर्नेलाई चाहिँ प्रभुले धेरै मन पराउनुहुन्छ नि त, अनि काम गर्नुपर्छ नि त। अनि मेरो चाहिँ ड्राइभर पनि एकदमै राम्रो छ हो, ड्राइभरलाई पनि सघाइदिनु मन लाग्छ, एकदमै राम्रो हुनुहुन्छ। गाडी पनि सफा राख्ने, उहाँ पनि बिहान उठेर गाडी धुनुहुन्छ। अनि उहाँले धोइराख्दाखेरि मलाई पनि राम्रो लाग्दैन, अनि म पनि सघाइदिन्छु। अनि यसरी हेर्नुहोस् त, गाडी कति सुन्दर देख्यो हो। सेतो गाडी झन् सेतो भयो हो, एकदमै टिलिक्कै टल्क्यो। तपाईँहरूलाई त के गर्ने, क्यामेराले टल्केको देखेन होला, मैले चाहिँ देखिरहेको छु, एकदमै टल्किराखेको छ, एकदमै। यस्तो राम्रो भयो, हेर्नुहोस् त है। कस्तो लाग्यो तपाईँहरूलाई गाडी? सफा लाग्यो कि लागेन? एकदमै सफा भयो।
अनि फेरि के भन्ने तपाईँहरूलाई, यहाँ हेर्नुहोस् न फुल फेरि हो, गाडीको छेउमा यस्तो राम्रो फुल रहेछ। अनि तपाईँहरूलाई देखाइदिएको मैले, कस्तो लाग्यो यो पनि। अनि हेर्नुहोस्, अब भित्र सफा गर्नु बाँकी छ, वाकिदिएको रहेछ म्यागी खाएर त्यही माथि। अब यो पनि सफा गर्नु परेको छ हो, रिसाउनु त भएको छैन, यो सफा गर्नु परेको छ। अनि अब म यो सफा गरिसकेँ। अनि कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? तपाईँहरूले हेरिदिनुहोस् अनि लाइक कमेन्ट गरिदिनुहोस् है। Thank you, bye bye.